केही भन्न चाहनुहुन्छ?
हजुर?
केही भन्न चाहनुहुन्छ? ल आउनुहोस् भनेर।
होइन।
ल यो त यसरी चाहिँ गोरो आउँदो रहेछ है। हामीले सानो भाइलाई थियो झगडा झगडा गर्ने हो कि होइन भाइ?
होइन।
अब गाडीमा किन लिएर आएको थाहा नि, पुलिस स्टेसन लान, रामबजार चौकी यहीँ नजिक छ। जहाँ गाह्रो त्यहीँ साह्रो भने जस्तै ल हतार भएको बेलामा अब यहीँ। What's up everybody, once again welcome back to my new video. तपाईँहरूले थाहा पाइसक्नु भएको छ अन्जन श्रेष्ठ एकेए नेवा अन्जन, र कति प्रायले मलाई चिनी बाबा भनेर पनि चिन्ने गर्छन् काठमाडौँतिर रेसिङ फिल्डहरूमा, यताउता राइडिङ फिल्डमा होइन। सो अब चाहिँ म युट्युबमा ब्याक भइसकेको छु र here I'm with हाम्रो वान एन्ड ओन्ली खतरा दाई आयुष दाई है। के छ दाई?
ठिक छ ब्रो, ठिक छ। के छ मेरो भाइको भ्लग कस्तो भइरहेछ?
ठिक छ। अब दाई बाउले अब फेरि युट्युबमा ब्याक भयो, अब दाई बिस्तारै बिस्तारै हो
बबाल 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 हान्नुपर्छ भाइ। अनि गाइजहरू म नभएको बेला पोखराको सरप्राइज चाहिँ टोटल्ली उसले हान्छ है फेरि।
सरप्राइज हान्ने पनि मै हो है।
बाबा
अब अहिले चाहिँ दाई म चाहिँ के हो आगोको छिल्का बनाइ निस्केको हो। अब मलाई पेट्रोलको एउटा यसो उसमा चाहिँ चाहिएको क्या, त्यसपछि म त्यो बवन्डर आगोको तल्का बनाएर निस्किन्छु दाई।
गाडी रोकौँ, पेट्रोल झिकौँ भाइ।
ल हामी चाहिँ अब यो बाटोमा हिँडिँदैछ। यस्तै हो पोखराको पानी र पोखराको नानीको भर नगर्नु भन्छ। नानीहरूको भर त मलाई लाग्न छोडिसकेको धेरै भइसक्यो। अब यो पानीको अलिअलि भर गरेको थिएँ, तर आजभोलिको क्लाइमेट देखेर मलाई यो पानीको भर पनि लाउनु छोड्यो।
छोड्यो भनेपछि
5 मिनट अगाडि घाम लागिरहेको थियो, ल दाइले लिन आउँछु भाइ भन्नुभएको थियो है। ल दाइ आउँदा आउँदा पानी पऱ्यो भनेको अब टेन्सन।
पानी
ल न रेनकोट थियो मसँग न केही थियो, धन्न गाडी भएरै टक्क पानीमा भिजिएन, न त टेन्सन हुन्थ्यो त मलाई त यहाँ साह्रै तनाव दाइ।
तनाव हुने नि नत्र। ठिक छ, जे भए पनि होइन, हामी पानी परे पनि बाल छैन।
बाल छैन हो, बाल पनि छैन केही छैन, ढुक्क हो।
पानी
मेरो जिन्दगी चाहिँ अहिले कस्तो भयो भने फेरि डुङ्गा जस्तो भयो कि, हिँड्दैछु पाइला मेट्दैछु भने जस्तै।
होइन होइन, जिन्दगी जिन्दगी झन्डु है फिर भी घमण्डी है भने जस्तो।
कस्तो त? तर दाइ मलाई चाहिँ एउटा कुरो के लाग्छ थाहा, मलाई त मेरो साथीहरूमा त कुन चाहिँ साथीले असाध्यै तरिकाले सरापै जस्तो लाग्यो क्या दाइ।
किन हो?
अब कोहीको के भयो कोहीको के भएर राम्रो भयो नि त, मेरो त दाइ यार के भन्ने, न भाग्य राम्रो छ है, अब युट्युब च्यानल राम्रो थियो, न युट्युब च्यानल राम्रो छ, न के राम्रो छ, के भएन क्या दाइ अहिले त।
यस्तो हो कि भाइ, त्यस्तो भाग्यमानीको खप्पर ठुलो, अभागीको के जाति ठुलो भन्थ्यो, तिम्रो दुइटै ठुलो नरहेछ कि।
अभागीको नेहा कक्कर ठुलो। ल है गाइस हो। अनि अर्को अब सबैभन्दा रिस उठ्ने पृथ्वी चौकाइ चाहिँ त्यो ट्राफिक लाइट हो, ग्रिन बोलिरह अहिले अगाडि पुगिन्जेलसम्म रातो बोलिदिन्छ, अनि त्यसपछि आएर अड्किनुपर्छ। अब यो जेसिबी हिँड्न 1 घन्टा लाग्छ।
यो साइड त हामी गइन्छ
ए हामी यता हो जाने,
यता गएर भाटभटेनी जानु छ, फ्लावर सप जानु छ।
ए धेरै ठाउँ जानु रहेछ हामी। ठिक छ, टेन्सन छैन, ट्राफिक लाइटको नि मतलब भएन। र होलिगन्स नेपाल है त, चट्ट उहाँ बोर्डमा देखिरहेछ, तपाईँहरूले देख्नु भएन होला तर मैले देखिरहेको छु। के गर्नु अब मोटर भ्लगिङ बाइकमा पनि कति गर्ने होइन, सधैँ बाइकमा हिँडेर पनि अब के छ र। ल है ट्राफिकहरू सबैजना घुसखोरी हुँदैन, उहाँ दुईजना यस्तो पानीमा पनि ड्युटी गर्नुभएछ, उहाँहरूलाई चाहिँ एकदम सल्युट छ, सल्युट।
पानीमा होइन भाइ, ओत लाउनु भयो।
ओतमा जे भयो नि। र अहिले म कहाँ आएँ भन्दाखेरि जहाँ म आउनु पर्ने थियो त्यहीँ आएँ भनिदिउँ कि क्या हो कि कस्तो साथी हो, त्यही हो त्यही हो।
Back to back back to back अन्जनले daily vlog हाल्छ आज आबादेखि होइन त?
डेली भ्लग होइन त हप्तामा दुईचोटि।
ए हप्तामा दुईचोटि?
हजुर दाइ, नपाउनेले केरा पायो भुतलासँग खाए जस्तो नि गर्दिनँ म।
भुत्ला होइन बोक्रा, भुत्ला भन्दा त फेरि यार के के को भुत्ला हुन्छ,
बोक्रा भुत्ला ल है ल, दाजुभाइको चाहिँ यस्तै हो, हाम्रो सबै मिल्छ कि एकदम मन सन होइन।
सबै मिल्छ त्यही मिल्दैन।
ल है ल, रमाइलो छ केटा हो। अब हामी हिँड्दैछौँ। सुरुमा चाहिँ अब हामी कहाँ जान्छौँ भन्दाखेरि फुलको पसल जान्छु, त्यसपछि त्यहाँबाट बुके लिन्छु म त्यहाँबाट, त्यसपछि म जान्छु भाटभटेनी, भाटभटेनी सुपर मार्केटमा पनि गएर म भ्लग गर्छु सरर जिन्दगी हरेर।
फुलको पसल जान्छौँ, दुईवटा बुके लिन्छौँ,
र मलाई बाटो हिँड्ने बेलामा सबैभन्दा मन नपर्ने भनेको यस्तो यो सिटी बस माइक्रोहरू जताभावी रोकिदिन्छ, जहाँ मन लाग्यो त्यहीँ रोकिदिन्छ।
त्यही त।
यस्तो अब हुन्छ नि त, सिटी बसहरूले गर्दा धेरै दुर्घटना भइसक्यो पोखरामा। यो मेन त यो हाइवेमा तपाईँहरूले कति देख्नुभयो होला, यो मिनी बसहरूले गर्दा कति ज्यानहरू गइरहेको छ। झन् पानी परेको बेलामा झ्याप्प उनीहरूले रोकिदिन्छ, पछाडिको मान्छेहरू अब चलाउन एकदमै एक्सपर्ट भयो त ल हो, कति समय यस्तो आउँछ कि जतिसुकै एक्सपर्ट किन नभओस् त्यो झ्याप्प कन्ट्रोल गर्न गाह्रै हुन्छ कि। त्यो अवस्थामा यहाँ कति मान्छेहरूको डेड भइसकेको छ है।
मैले लगभग यो न्यु रोडको बाटोमा मैले लाइभ एक्सिडेन्ट भनेको नि 5 जनाभन्दा बढी त मैले लाइभ एक्सिडेन्ट आँखा अगाडि डेड, टाउको साउको पड्केको उसै त्यस्तो कति दिएछु कि यो हाइवेमा त मलाई पानी परेको बेलामा। र सिटी बस मेन भनेको यो सिटी बसको अगाडि पछाडि हिँड्ने यति डर लाग्छ, बरु कुदाइदिन्छु बिस्तारै यताउति गरेर यो सिटी बसको अघि पछि चाहिँ म हिँड्दै हिँड्दिनँ। के भन्न चाहनुहुन्छ त यो विषयमा?
थुक्का होइन, त्यहाँ भनेको होइन।
फ्लावर सप म त अहिले जाने बेलामा जाने होला भनेर केही नभनेको मैले।
एक मेसै हुन्थ्यो नि त यार। ए पहिला भाटभटेनी जाऊँ ल।
भाटभटेनी पनि जाउँ अब त, केही भएन, यस्तै त हो जिन्दगी। पहिला फुल लिन जाने भन्दाखेरि फुल भन्दा भन्दा भुल भइसक्यो हामीबाट यहाँ एकचोटि। अब यो भुललाई सुधार्न पहिला हामी भाटभटेनी छिर्छौँ, त्यसपछि जो होगा दिखा जाएगा।
म फेरि माइलीको गाडी र मेरो गाडीमा झुक्किन्छु कि यो वाइपर ऊहरू सबै फरक फरक हुन्छ कि।
ए अँ के गर्नु दाइ, तल पार्किङमै जानु पर्ला जस्तो लाग्यो मलाई।
पार्किङ छ होला। ए यार त्यत्रो बोकेर फेरि यार हाम्रो त त्यत्रो सामान छ यार।
छैन दाइ छैन, देख्नुभयो नि दाइ चिल कि निगाए।
तिमी उ यहाँ निकालौँ होइन, उ यहाँ निकालेपछि म गाडी लिएर आउँछु है।
अँ अँ हुन्छ, म यता लिएर आएर म यता बस्छु अनि तपाईँ गाडी लिएर आउनु न। ल लाग्यो अब पार्किङ लटतिर सर र जिन्दगी हरर। मेरो गोप्रोमा पनि धेरै चार्ज छैन, सो म एकदमै लोभी तरिकाले होइन भ्लग गरिरहेको हुन्छु, जे जस्तो भयो नि।
तिमी के हेरेर बस्यौ त त्यो पसलमा?
ल म चाहिँ अब यहाँ इन्ट्री भइसक्यो, हाम्रो प्याकेज रेडी भइसक्यो होला, रेडी भइसकेछ, इसारा पाइयो हामीले।
बहिनी
ल छवटाबाट दुईवटा त मैले देखिसकेँ, अब अरू हेरौँ कता छ प्याकेज। ओके दिदी, ल दिदी ल देखाइनँ मैले। ल गाइज
त्यो बाबालाई
यो दुई, यो सब प्याकेज बोकेर हिँड्नुपर्ने हुन्छ यहाँ। ए बाँकी त उता रहेछ सबै। अब यो टक्क बोक्छु अनि हिँड्छु म। ल गाइज देख्न सक्नुहुन्छ पछाडि माल लोडेड भइसकेको छ। माल भन्नाले नेगेटिभ नबुझ्नु होला, यो हाम्रो सरप्राइजको माल हो। र अगाडि पनि छ, र यहाँ अगाडि छु म, अब जाँदैछु म सामान बोकेर सर। र अब हामीसँग सामान भइसक्यो, अब हामी कहाँ जान्छौँ भन्दाखेरि फुल लिन। फुल लिने भन्दा भन्दा भुल भएर हामी माथि आयो र भुललाई सुधार गर्न फेरि हामी जाँदैछौँ फुल लिन। सो फेरि ब्याक टु न्यु रोड है त हामी। अब चट्ट लाएर हिँड्नै पर्यो, पानी परेपछि गाह्रो छ, यस्तै छ जिन्दगी जीवन। ल है ल, अब हाम्रो फ्लावर सप पनि आइसक्यो लगभग लगभग, धेरै टाढा त छैन, नजिकै हो कि साथीभाइहरू, नजिकै। अब यहाँबाट टक्क भनेको दाइ अगाडि जानुभयो, अगाडिबाट जाने होला,
स्कुटर भएको त्यताबाट हाल्ने।
त्यो पनि हो दाइ। के छ यस्तै छ।
त्यो बाइकले मेरो साइड लाइटै हेरेको छैन क्या अब।
ए हरि,
क्या यार,
यसरी नचलाउँ है दाजु, ज्यान भनेको अमूल्य हुन्छ, अमूल्य ज्यानलाई यस्तो सिग्नल नहेरी रफ चलाएर कृपया ज्यान चाहिँ यत्रो अब भरे जवानीमा नडुबाउँ भन्छु म। पहिला पहिला भ्लगहरू हेर्दा कुदाएको देख्नुहुन्थ्यो होला, मैले त आजकल एकदमै सरिफ भएर मैले कुदाउनु छोडिसकेँ।
दुईटा बुके
र हाम्रो चाहिँ बुके लिने ठाउँ चाहिँ यहाँ हो है, green flora, sorry green flora flower देखेको छु।
red bull green flora. होइन होइन, फुलको फुलको
फुलको बुके के दुइटा। र तपाईँहरूलाई पनि अब आफ्नो गर्लफ्रेन्डलाई अथवा कसैलाई फ्लावरको बुकेहरू दिनु छ भने तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ, न्यु रोडमा ट्याक्क ग्रिन फ्लोरामा चट्ट लाएर। त्यो दुइटा अब बुके ल्याएर दिनुहुन्छ उहाँले मलाई,
पैसाको भोलि लिन आउँछु क्या, पैसाको भोलि लिन आउँछु, त्यो मात्रै ल्याऊ। यो हो के,
त्यही मात्रै के, त्यो दुइटा मात्रै। ल चट्ट ठ्याक्कै हाम्रो चाहिँ नगरपालिकाबाट धेरै होइन 3-4 घर माथि स्याट्टै चक्क अब बुके पनि आइसक्यो।
पैसाको नि बनाइसक्यो, पैसाको नि बनाइसक्यो, भोलि लिन आउँछु कि त्यो।
हजुर। अँ। ए ल।
ल बुके आइसक्यो है त साथीभाइहरू।
ल अहिले गयो है, यो ल्याऊ है, दुइटा लिएर गएको भन है।
ल च्याट्ट
बिहानको गर्दैछु है।
ए ल हस्।
आहा।
यहाँ आउनुहोस्, यस्तो राम्रो राम्रो बहिनीहरूले फुलको बुके बनाएर दिन्छ गाइजहरू है।
ल है, केही भन्न चाहनुहुन्छ?
हजुर?
केही भन्न चाहनुहुन्छ? ल आउनुहोस् भनेर।
होइन होइन, भयो भयो।
ल है ल, ए पुग्यो क्या पानी फेरि। ल है ल, आउनुहोस् है त चट्ट। आहा, गर्लफ्रेन्डबाट बुके नपाए नि जब म यहाँ आउँछु नि दिदीबहिनीबाट चाहिँ पाइरहेको हुन्छु, टेन्सन छैन मलाई।
म यहाँ नियालाई छोडेर एउटा सरप्राइज यहाँ के अरे कास्की मोडर्नाइज स्कुल जानु लाग्यो के।
ल गाइज, अब हामी लाग्यो दाजुभाइ मिलेर। ल है, फेरि पोखराको पानी र नानीको भर नगरौँ भन्छु नि त, तर जब पानी परेर फेरि घाम लाग्छ नि, आमामा यो गोल्डन आवर भनिदिन्छ नि त होइन, यस्तो बवाल देखिन्छ कि बाबा, बाटोदेखि लिएर घाटो सबै टल टल टल्किन्छ फेरि सबै। आमा ल हेर्नु त, सुनकै बाटो जस्तो टल्केछ नि है। ठिक छ ठिक छ, बाटो मात्रै टल्किए त हुन्थ्यो, र यहाँ चलाउने बेलामा फेरि आँखै टल्किन्छ र अब। ल है गाइजहरू, फुल छ है फुल। र म चाहिँ के भन्छु भन्दाखेरि आफ्नो एकदम सुन्दर गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्डलाई फुल दिइहाल्नु होला। फेरि फुल दिनु भएन भने फेरि यहाँ भुल हुन्छ, यहाँ ठुलो भुल हुन्छ, जे नि हुनसक्छ। रिसायो भने पनि फुल दिनुहोस्, उसलाई फकाउन पनि फुल दिनुहोस् होइन, फुल चाहिँ दिनुपर्छ है टाइम टाइममा। जहाँ गाह्रो त्यहीँ साह्रो भने जस्तै। ल हतार भएको बेलामा अब यहाँ तार सार खम्बा सम्बा ढलेछ कि के के भएछ, नयाँ खम्बा हालेछ, तारै तार, के गर्नु गाह्रो छ जिन्दगी। नेपाल विद्युत प्राधिकरण त्यही भन्छ क्या हो, ओ सरी प्राधिकरण राइट।
प्राधिकरण हो
यसरी तार झुन्डेछ बाटोमा यार, गाडीभित्र त केही होइन, बाइकमा हिँड्ने बेलामा त्यो तारले छोएर चुसुक्क झट्का हान्ने भने त गयो त जिन्दगी त, फेरि जिन्दगीले झट्काको झट्कै गर्छ त्यस्तो भयो भने त। र अहिले हामी कहाँ आइपुग्यो भन्दाखेरि हामी आइपुगेको छौँ के अरे स्टेसन गैरेपाटन। र तपाईँहरू पनि चट्ट खाजासाजा खान चाहनुहुन्छ भने आउँदा हुन्छ। लोकेसन चिन्नु भएन भने यहीँ हो। पोखरामा बस्ने मान्छे त प्रायः जसो सबैजनाले चिन्नु भएकै छ होला, नचिन्नु हुनेहरू कोही हुनुहुन्छ भने जिपर्का त पक्कै चिन्नुहुन्छ। टक्क जिपर्का आउनु, जिपर्काको साइडमा ट्याक्कै है त।
अहिले। हेलो,
ल
अच्छा
मेरो नाम लिएर आउनुभयो भने फेरि डिस्काउन्ट पनि हुनसक्छ है, त्यही भएर आउनुहोस्। भ्लग हेर्नु पऱ्यो त्यसको लागि चाहिँ टक्क। ल गाइज, यहाँ छु म, यहाँ हुनुहुन्छ आयुष दाई, दाजुभाइको हाम्रो यहाँ वक हुँदैछ। टक्कर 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 है, कालो आइयो त, यसरी चाहिँ गोरो आउँदो रहेछ है। अब उल्टो हिँडिदिउँ क्या हो म।
ल म क्लाइन्टलाई फोन हान्छु है।
र हामी चाहिँ अहिले जाँदैछौँ, मेरो भाइ भाइ लडेछ क्या, त्यही भएर अब यहाँ जानु पऱ्यो।
ल एकछिन सुन्नु।
ल ल हाम्रो चाहिँ यहाँको सरप्राइज पनि सकियो। हामीले सानो भाइलाई थियो झगडा झगडा गर्ने हो कि होइन भाइ?
होइन।
अब गाडीमा किन लिएर आएको थाहा नि, पुलिस स्टेसन लान, रामबजार चौकी यहीँ नजिक छ नि। कसो भाइ? ल यसलाई अब थुनिहाल्छु, डिगीमा हाल्नु पऱ्यो। ए हाल्नु है डिगीमा?
हुन्छ।
ए हुन्छ रे आमामा। ल है ल,
ल बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना।
यस्तै छ है यो चाहिँ बिहाइन्ड the scene.
धन्यवाद भन्नु अनि रविना श्रेष्ठलाई पनि भन्नु। ल, you become thank you so much.
है, खुसी लाग्यो है,
भेरी हम्बल दाइ हो है।
खुसी लाग्यो दाइ हजुरलाई भेट्ने मौका पाएँ।
एकदम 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 thank you so much. God bless you always है। Keep doing your good work.
ल हाम्रो चाहिँ आज यहाँको सरप्राइज पनि सकियो। अब चाहिँ दाजुभाइ अब फेरि हामी अब आफ्नो गन्तव्यतिर लाग्दैछौँ है।
तिमी त आफ्नो गन्तव्यतिर लाग्छौ यार, म अर्को सरप्राइज जानु छ 9 बजे।
त्यही हो, म त अब आफ्नो गन्तव्यतिर लाग्छु, दाइको त फेरि बेलुका 9 बजे, दाइलाई बिचरा गाह्रै छ कि 9 बजे अबसम्म स्टेसनमै बस्नु पऱ्यो दाइ होइन। त्यहाँ बसेर सरप्राइज दिँदा कहिले अब 10 पनि बज्न सक्छ, 10:30 11 जति पनि बज्न सक्छ, गाह्रो पनि छ होइन। तर केही छैन, मनसँग मन त जोड्दै हिँड्नै पऱ्यो होइन दाइ। हो, कहिले के हुन्छ कहिले के हुन्छ होइन, जे भए पनि हाँसी खुसी बस्नुपर्छ, त्यही हो।
म खुसी छु, म सन्तुष्ट छु होइन, किनभने धेरैले माया गरिदिइरहनु भएको छ होइन, विश्वास गरिदिनु, विश्वास ठुलो कुरो हो होइन।
हो सही हो दाइ।
म एकदम खुसी छु। अब हामी चल्दैछौँ।
झन् सबैभन्दा खुसी त जब हामी बाटोमा हिँड्दाखेरि चिन्ने मान्छेले, हामीले नचिनेको मान्छे पनि उनीहरूले चिनेर जब बोल्न आउनुहुन्छ त्यो यति खुसी लाग्छ नि, ओहो होइन दाइ।
भाइ तिमीलाई कहाँ फालिदिने हो मैले?
मलाई अब रत्नचोक फालिदिनु पऱ्यो दाइ, Ratnachowk Lucky Brothers motorcycle workshop.
ए रत्नचोकै फालिदिने हो? जहाँ से उठाएको छ वहीँ से गिरा दूंगा।
एकदम दाइ। र यदि तपाईँहरूलाई पनि बाइक स्कुटरहरू दामी बनाउनु छ भने लोकेसन रत्नचोक जेएमसी कृष्ण मन्दिर पछाडि हाम्रो वर्कसप पनि छ, त्यहाँ आउन सक्नुहुन्छ है त।
त्यहाँबाट चाहिँ हामीले हाम्रो डेली कस्टमरहरूलाई चाहिँ विकली राइडहरू पनि लिएर गइरहेको हुन्छौँ। अफिसियल अनअफिसियल सबै किसिमको राइडहरू हुन्छ, सर्ट राइड होइन, लङ राइड सबै हुन्छ। जोडिन चाहनुहुन्छ भने त्यही हो, तल दिएको इन्स्टाग्राममा लिङ्कमा हजुरहरूले फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। र अहिले हामी आइसक्यौँ चट्ट। ल है,
चट्ट
चट्ट चट्ट भन्दाखेरि कहिलेकाहीँ झट्ट झट्ट हुन्छ, केही छैन,
ल चल्दिउँ होइन त रत्न।
चल्दिउँ। ल त्यही हो गाइस, अब थाहा पाइसक्नुभयो होला ब्याक टु ब्याक भ्लग दिँदै म पनि फेरि ब्याक भइसकेको छु। आजको लागि यति, म तपाईँहरूबाट बिदा लिन चाहन्छु। त्यही हो, अब धेरै पछिको ग्याप भएर पनि होला राम्रोसँग भ्लग गर्न पनि सकिरहेको छैन। बिच बिचमा म एकदम आफै कन्फ्युज भइरहेको छु होइन, गोलाई लो भने जस्तै भइरहेको छ मलाई यहाँ। अब यस्तो गल्तीहरूलाई तपाईँहरूले पनि अब देखे पनि अनदेखा गरिदिनुहोस्, माया सपोर्ट पहिलाको जस्तै गरिदिनुहोस्। त्यति भन्दै आजको लागि यस भिडियोबाट बिदा लिन चाहे। धन्यवाद, सत श्री अकाल।